अहिले हिन्दू लम्बी साथीहरूको म पारा देख्छु र मलाई कम्ता हाँस उठ्दैन र उहाँहरू कम्ता बिचरा लाचार लाग्दैन मलाई याटे। किनभने नि मेसीले आएर के मूर्तिको अगाडि दण्डवत गरेका थिए, उनीहरूले सबै क्रिस्चियनिटीकै व्याख्या विश्लेषण गर्न थाले।
जन्मजातै एक क्रिस्चियन र जिन्दगी नै एक श्रद्धालु क्रिस्चियन भएर बाँचिरहेका मेस्सीले माता आरतीको बेलामा साँचो मनले शिर निहुराएर हनुमान मूर्तिमा ढोग्दै गरेको यस तस्बिरले आज नेपालको त्यस्ता डलरे धर्मगुरु र धर्मावलम्बीहरूलाई गिज्याइरहेको छ।
टुप्पोबाट क्रिस्चियन भएर हिन्दूलाई शैतान देख्नेहरूले मेसीलाई के भनिरह होलान्? जन्मेको क्रिस्चियन परिवारमै हुन् र उनी क्रिस्चियन हुन्, हुर्के क्रिस्चियन परिवारमै, तर इन्डिया आएको बेलामा हनुमान चालिसेको दर्शन गरे, रातो टीका लगाए र चरणमा परेर आशीर्वाद लिए। अब यो टुप्पोबाट पलाएको क्रिस्चियनले मेसीलाई के भन्छन् त? शैतान भन्छन् कि हाम्रो अन्यायी भन्छन्?
तपाईहरूमा यति पनि बुद्धि छैन कि मानिसमा आधारित विश्वास होइन यो भन्ने कुरा। क्रिस्चियनिटी एकमात्रै सत्य ईश्वर पवित्र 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 येशू ख्रीष्ट जीवित हुनुहुन्छ, हुनुहुन्थ्यो, सधैँ रहनुहुन्छ, उहाँमा आधारित भएको विश्वास हो भन्ने पनि तपाईहरू जान्नुहुन्न। तब तपाईहरू कसरी यस्तो कुरा बोल्न सक्नुहुन्छ कि मेसी जन्मैदेखि क्रिस्चियन थिए, उनले त मूर्ति ढोगे, अब के भन्छौ ए टुप्पोबाट पलाएको क्रिस्चियन हो? के भन्न खोजेको? टुप्पोबाट पलाएको भनेको के हो? र मेसीमा आधारित विश्वास होइन भन्ने पनि तपाईहरूलाई यति पनि बुद्धि छैन। हामी मान्छेले के गर्यो भन्ने विषयमा जाँदैनौँ, तर ख्रीष्टले के गर्नुभयो भन्ने विषयमा जान्छौँ। मान्छेले के सिकायो हामी त्यहाँ जाँदैनौँ, तर ख्रीष्टले के सिकाउनु भयो भन्ने विषयमा नै हाम्रो ध्यान र मन रहन्छ भन्ने यति पनि बुद्धि छैन तपाईहरूमा। अनि तपाईहरू एउटा मानिसलाई हेरेर क्रिस्टियानिटीको, येशूमा गरिएको विश्वासको, ईसाईहरूको व्याख्या गर्नुहुन्छ। यदि तपाईहरूले जस्तै व्याख्या गर्ने हो भने भारतमा बिहारको मुख्यमन्त्री नीतीश कुमारले अस्ति भर्खरै मात्रै एउटी हिजाब पहिरिएकी मुस्लिम स्त्रीलाई उनको इच्छा विपरीत उनको हिजाब खोलिदिएको थियो, तानिदिएको थियो र उनलाई इन्टरभ्यू गर्दा उन त अझै घमण्ड र कपटीपनमा हाँस्दै उनले यसो बोलिरहेका थिए, मैले त्यो हिजाब छुइदिएँ, तपाईहरूलाई यस्तो भयो, अरू कतै ठाउँ छुइदिएको भए भन्दै थिए।
छू दिया नकाब तो इतना हो गया, कहीं और छूते तब क्या हो जाता।
उनी पनि त हिन्दू हुन्। अब के सबै हिन्दूलाई ऊ एकजनाको कारणले सबै डेफिनेसन दिन थाल्ने त, व्याख्या गर्ने त हिन्दूहरू यस्ता हुन्छन् भनेर? किनभने मलाई थाहा छ सबै हिन्दूहरू त्यस्ता हुँदैनन्। कोही कोही भ्रष्ट, कुबुद्धिले भरिएको, दुष्ट बुद्धिले भरिएको, अनैतिक र कपटी हुन्छन्। कोही कोहीको विचारहरू ठिक हुँदैनन्, विभिन्न प्रकारका अनैतिक गतिविधि गरिहिँड्छन्। तब के ऊ एकजनाले त्यसो गर्यो भनेर सबै हिन्दूहरूको व्याख्या गर्न मिल्छ र सबै हिन्दू धर्मावलम्बीहरूलाई तिरस्कार र घृणा गर्न मिल्छ र? यो त अन्याय भयो। हामीमा त यति बुद्धि छ कि एकजनाले सबै समुदायलाई एकजनाको व्यवहार हेरेर समस्त समुदायको व्याख्या गर्न मिल्दैन। एउटै परिवारमा पनि परिवारको एकजना सदस्यको व्यवहारले सबै परिवारलाई व्याख्या गर्न मिल्दैन। यति बुद्धि त हामीलाई छ भने एउटा मेसीले गरेको व्यवहारले सबै क्रिस्चियनिटीको व्याख्या हुँदैन भन्ने यति बुद्धि हिन्दू धर्मावलम्बी साथीहरूसँग छैन। यदि साँच्चै छैन भने त तपाईहरू कति साह्रो लाचार र बिचरा हुनुहुन्छ, तपाईहरू कति साह्रो भ्रममा र छलमा हुनुहुन्छ, तपाईहरूमा कति धेरै बुद्धिको अभाव छ, तपाईहरूमा कति धेरै ज्ञानको कमी छ, तपाईहरूले कति धेरै ज्ञान जान्नु जरुरी छ। तपाईको बुवाले फल्ना देउता धिस्का देउता हो, फल्नालाई पुज्नुपर्छ, यहाँ पाठ गर भनेर भनिदिनु भयो अनि तपाईले त्यही मानिदिनु भयो। तपाईको आफ्नो लगानी केही पनि छैन, तपाईले आफूले कुनै पनि कुरा खोज्नु भएको छैन, तपाईले आफूले अध्ययन गर्नुभएकै छैन। त्यसैले त तपाई यस्तो बुद्धिहीन कुरा गरिरहनु भएको छ। यदि तपाईमा यति पनि बुद्धि हुन्थ्यो भने तपाईहरूसँग यस्ता खालका एकजनाले गरेको व्यवहारमा सबै समुदायको व्याख्या गर्नुहुने थिएन। म यो कुरा तपाईहरूलाई चेतना गराउन चाहन्छु। फेरि यहाँहरूलाई यो कुरा हेक्का रहोस् कि यो तिरस्कार र घृणा होइन, यो जनचेतनामा जारी गरिएको चेतना हो र तपाईहरूलाई यो कुराको चेतना रहोस्। बुद्धिलाई गढन्त धन जस्तो खोज्नुहोस्। के सत्य हो, के असत्य हो, के ठिक हो, के बेठिक हो, पाइला पाइलामा निहालेर हेर्नुहोस्। हिन्दू धर्मावलम्बीलाई मात्रै होइन है यो, फेरि क्रिस्चियनहरूलाई पनि हो। क्रिस्चियनहरू पनि आमेन लेख्दै टाफ, आमेन लेख्दै टाफ, भिडियो पुरा हेर्नु पनि छैन, के हो सत्य बुझ्नु पनि छैन, आमेन लेख्यो टाफ, वचन बाँड्न थाल्यो कि आ गरेर हाई गरेको छ, फेसबुकको आइडी साट्या छ, इन्स्टाग्रामको आइडी साट्या छ, टिकटकमा कति फलोवर्स भयो कति लाइक आयो त्यो हेरेर बस्या छ, टिकटक हेरेर बस्या छ, वचनमा कसैको ध्यान छैन। त्यसकारण क्रिस्चियन अक्रिस्चियन सबैलाई यो कुराको चेतना रहोस्। सत्यलाई निहालेर पाइला पाइला खण्डन गर्दै हेरौँ र के वास्तविकता छ त्यसैलाई पछ्याउँ, त्यसैलाई ग्रहण गरौँ, ताकि तपाईँ र ममा सतबुद्धि र नैतिक चरित्र रहोस्, जुन पवित्र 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 येशू ख्रीष्टले हामीलाई हुकुम गर्नुभएको छ। अन्तमा यहाँहरू सबैमा सतबुद्धि, ज्ञान र समझ येशू ख्रीष्टको नाममा प्रशस्त रहोस्। आमेन।